हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। पर्सि हुने स्थानीय तह निर्वाचनका लागि मतदाता परिचय पत्र वितरणको काम जारी छ। निर्वाचन आयोगले शुक्रबार हुने स्थानीय तहको निर्वाचनका लागि नयाँ थपिएका मतदातालाई आजबाट परिचय पत्र वितरणसँगै मतदाता शिक्षा दिने काम पनि सुरु गरेको छ। भोलि पनि परिचय पत्र वितरण र मतदाता शिक्षाको काम जारी रहने आयोगले जनाएको छ। त्यसका लागि 753 पालिकाका 10,756 मतदान स्थलमा मतदान अधिकृत सहितको सामग्री पुगेको निर्वाचन आयोगले जनाएको छ। मतदान गर्नका लागि 18 वर्ष उमेर पूरा भएको नेपाली नागरिक हुनुपर्नेछ। नयाँ मतदाता परिचय पत्र लिन आउने नागरिकलाई अनिवार्य मतदान सम्बन्धी शिक्षा दिएर पठाउने गरिएको छ। आयोगका अनुसार वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पूरा भएका नेपाली नागरिकले स्थानीय निर्वाचनमा मतदान गर्न पाउनेछन्। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले कुराकानी गर्दै मतदाता नामावलीमा नाम भएका तर हराएको भएमा भने उनीहरूले नागरिकताको आधारमा भोट हाल्न पाउने बताउनु भएको छ। स्थानीय तहको निर्वाचन आउन अब 2 दिन मात्रै बाँकी छ। पर्सि शुक्रबार हुने स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले तयारी पूरा गर्दै आजदेखि मतदाता परिचय पत्र वितरण गर्ने काम गरिरहेको छ। मध्यराति 12 बजेदेखि मौन अवधि लागू भएकाले उम्मेद्वार र राजनीतिक दलहरूले आफ्नो प्रचार प्रसार बन्द गरेका छन्। मौन अवधिको क्रममा मत माग्ने, मतदाता रिझाउने, चुनावी गतिविधि गर्न नपाइने भएकाले अहिले उम्मेद्वार र राजनीतिक दलका शीर्ष नेताहरूको चहलपहल बन्द भएको छ। मौन अवधिको समयमा कुनै पनि किसिमका आचार संहिता उल्लङ्घन नहोस् भनेर आयोगले टोली खटाएको छ। मौन अवधिको समयमा आचार संहिता उल्लङ्घन हुन सक्ने भएकाले आयोगले विभिन्न संवेदनशील स्थानमा 19वटा उच्च स्तरीय टोली परिचालन गरिएको बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले मौन अवधिमा उम्मेद्वार र दलहरूले कुनै किसिमको चुनावी गतिविधि गरेमा कारबाही हुने बताउनु भएको छ। निर्वाचन आचार संहिता उल्लङ्घनका 205वटा विभिन्न क्रियाकलाप भएको आयोगले जनाएको छ। तीमध्ये 53वटामा स्पष्टीकरण सोधिएको छ। निर्वाचन हुनुभन्दा 72 घण्टा अघि मौन अवधि लागू भएपछि आचार संहिता उल्लङ्घन भए नभएको विषयमा पर्यवेक्षकहरू पनि सचेत छन्। निर्वाचनलाई सभ्य शान्तिपूर्ण तरिकाले सम्पन्न गराउने र उम्मेद्वार, राजनीतिक दल तथा निर्वाचन आयोगले गरिरहेको गतिविधिबारे निगरानीको जिम्मा पाएका पर्यवेक्षकहरू आचार संहिता उल्लङ्घन भए नभएको विषयमा सचेत छन्। मौन अवधि लागू भइसकेको अवस्थामा देशका विभिन्न स्थानमा आचार संहिताको उल्लङ्घन भइरहेको निर्वाचन पर्यवेक्षकको जिम्मा पाउनुभएका अभिलेश विनीतको भनाइ छ। उहाँका अनुसार मधेस प्रदेशका अधिकांश क्षेत्रमा मौन अवधिमा गर्न नहुने चुनावी गतिविधि भइरहेका छन्। उहाँले मधेस प्रदेशका अधिकांश जिल्लाहरूमा लुकीछिपी उम्मेद्वारहरू मतदाताको घर घरमा गएर भोट माग्ने काम गरिरहेको बताउनु भएको छ। मौन अवधिको समयमा निर्वाचन आयोगले जारी गरेको आचार संहिता पूर्ण रूपमा पालना गर्नुपर्ने भए पनि ठाउँ ठाउँमा आचार संहिता उल्लङ्घन भइरहेको छ। उम्मेद्वारहरू सानो समूह बनाएर घर घरमा पुगी मत माग्ने काम गरिरहेका छन् भने सामाजिक सञ्जालबाट भोट आह्वान गरिएका पोस्टहरू पनि भइरहेका छन्। यो समयमा उम्मेद्वारहरूले मतदातालाई फकाउने तथा पैसा समेत वितरण गर्ने काम मधेसका कतिपय स्थानमा भइरहेको सामुदायिक रेडियो कर्मीहरूले बताएका छन्। मधेस प्रदेशमा मात्रै होइन, पहाडी जिल्लाहरूमा पनि मौन अवधिको उल्लङ्घन भइरहेको छ।
खोटाङमा जुलुसहरू भएका छैनन्, तर उम्मेद्वारहरू एक्ला एक्लै पनि मत माग्ने काम पनि गरिरहेका छन्। निर्वाचन आयोगले मतदाता प्रशिक्षकहरूले राम्रोसँग मतदान गर्ने बारे जानकारी नदिएका कारण यसपटक घरदैलो कार्यक्रम हुन नसकेको बताइएको छ। मतदाता शिक्षा दिनका लागि खटिने कर्मचारीहरूले राम्रोसँग मतदान गर्ने बारे जानकारी नदिने तथा मतदातालाई आफूले आस्था राख्ने पार्टी र चुनाव चिन्हमा मत खसाउन सिकाउने गुनासाका कारण यसपटक मतदाता शिक्षाबारे घरदैलो कार्यक्रम नगरेको आयोगले जनाएको छ। घरदैलो मतदाता शिक्षा कार्यक्रम प्रभावकारी नभएको, यसले निर्वाचन खर्च मात्रै बढाएकोले पनि यसपटकको निर्वाचनमा घरदैलो मतदाता शिक्षा कार्यक्रम बन्द गरिएको आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनु भएको छ। मतदाता शिक्षा कार्यक्रम नभएका कारण मतदाताहरू मत खसाल्ने बारे अन्यलमा छन्। तर आयोगले मतदातालाई कुनै असहज नहोस् भनेर आज र भोलि मतदान केन्द्रमा परिचय पत्र लिन आउँदा मतदाता शिक्षा दिने अभियान चलाइरहेको छ। विज्ञहरूका अनुसार मतदाता शिक्षा नभएका कारण यसपटक गत चुनावको भन्दा बढी मत बदर हुन सक्छ। अधिवक्ता चिरञ्जीवी केसीले मतदान गर्ने बारे 2 दिनमा जानकारी दिएर मत बदरको दर घटाउन चुनौतीपूर्ण रहेको बताउनु भएको छ। गत चुनावमा मतदाता शिक्षा कार्यक्रम भए पनि 5 लाख भन्दा बढी मत बदर भएको थियो। चालु आर्थिक वर्ष 2078-79 को 9 महिनाको अवधिमा विप्रेषण आप्रवाह 0.6% घटेको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको साउनदेखि चैत्रसम्म विप्रेषण आप्रवाह अर्थात् रेमिट्यान्स 0.9% घटेको हो। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 16.5% बढेको थियो। चालु आवको चैत्र मसान्तसम्म 7 खर्ब 24 अर्ब 74 करोड रेमिट्यान्स आप्रवाह भएको राष्ट्र ब्याङ्कले जनाएको छ। चैत्र महिनामा मात्रै 93 अर्ब रुपैयाँ बराबर रेमिट्यान्स भित्रिएको राष्ट्र ब्याङ्कले जनाएको छ। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपाली संख्या भने उल्लेख्य रूपमा बढेको केन्द्रीय ब्याङ्कले जानकारी दिएको छ। 9 महिनाको अवधिमा 2,56,031 जना नेपालीले वैदेशिक रोजगारीका लागि अन्तिम श्रममा स्वीकृति लिएको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। अघिल्लो वर्षको अवधिमा यस्तो स्वीकृति लिनेको संख्या 74.9% घटेको थियो। यस्तै पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या पनि 199.9% बढेर 2,06,629 पुगेको राष्ट्र ब्याङ्कले जनाएको छ। स्थानीय तह निर्वाचनको लागि खटिएका रामेछापका सबै कर्मचारी मतदान केन्द्रमा पुगेका छन्। मतदान अधिकृत लगायतका कर्मचारी तथा सुरक्षाकर्मीले मतदान केन्द्रमा पुगेर आफ्नो काम सुरु गर्नुभएको छ। आज मतदान केन्द्रबाट नयाँ मतदाता र मतदाता परिचय पत्र हराएको निवेदन दिएका मतदाताको परिचय पत्र वितरण गर्ने काम भएको मुख्य निर्वाचन अधिकृत डाक्टर दिवाकर भट्टले जानकारी दिनुभयो। मतदाता परिचय भोलि पनि वितरण गरिनेछ। रामेछापमा स्थानीय तह निर्वाचनको लागि 91,131 जना पुरुष र 87,736 जना महिला गरी 1,78,867 जना मतदाता रहेका छन्। रामेछापमा 92वटा मतदान स्थलमा 223 मतदान केन्द्र छन्। तीमध्ये 25 मतदान स्थल अति संवेदनशील र 26वटा मतदान स्थल संवेदनशील मतदान स्थलको सूचीमा राखिएको छ। 2 नगरपालिका, 6 गाउँपालिका र 64 वडा रहेको रामेछाप जिल्लामा 336 जनप्रतिनिधि चुनिँदैछन्। यसको लागि 1159 उम्मेद्वार चुनावी मैदानमा छन्। निर्वाचनका लागि 1112 कर्मचारी परिचालित छन्। निर्वाचन सुरक्षाको लागि 1700 प्रहरी र म्यादी प्रहरी, 700 नेपाली सेना र 256 सशस्त्र प्रहरी खटेका छन्। र रामेछापका सबै मतगणना स्थलमा सीसीटीभी जडान गरिएको छ। निर्वाचन आयोगले मतगणना स्थलमा सीसीटीभी अनिवार्य गरेकाले रामेछापको 8वटै मतगणना स्थलमा सीसीटीभी जडान गरिएको हो। हिजै सबै मतगणना स्थलमा सीसीटीभी जडान गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय मन्थली रामेछापले जानकारी दिएको छ। रामेछापमा 8वटा पालिकामा 64वटा वडा छन्।
हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नुहोला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाईँ बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो, सुन्ने गर्नुहोस्।